असोज ५ गते भित्र यी चार राशिको खुल्दैछ भाग्यको ढोका। तीन राशिलाई संकट, यी काम गर्दै नगर्नु। विक्रम सम्वत 2081 साल भाद्र 30 गते आइतबारदेखि 2081 साल असोज ५ गते शनिबारसम्म, यानि कि सन् 2024 सेप्टेम्बर 15 देखि 21 सेप्टेम्बरसम्मको समयलाई आधार बनाएर साप्ताहिक राशिफल बोकेर आएको छु। आज यो साता कुन राशिका लागि शुभ छ त, कुन राशि होसियार रहने, कुन राशिले कस्तो कार्य गर्ने, कुन राशिले कस्तो कार्य नगर्ने, शुभ समयमा के गर्ने, अशुभ समयमा के नगर्ने, 12 राशिको राशि चर्चा गर्न आइपुगेको छु। आफ्नो राशिफल जान्न तयार रहेर स्वीकार्नुहोस्। राधे राधे। सबैभन्दा पहिले ग्रहको स्थिति जानौँ, त्यसपछि उक्त स्थितिले कुन चाहिँ राशिमा कस्तो प्रभाव रहन्छ कुरा गरौँला। यो सप्ताहको शुभारम्भमा वृष राशिमा देवगुरु बृहस्पति विराजमान हुनुहुन्छ। मिथुन राशिमा मंगल विराजित छन्। सिंह राशिमा सूर्य र बुध गरेर दुई ग्रह विराजमान रहेको अवस्था छ। कन्या राशिमा शुक्र र केतु गरेर दुईवटा ग्रह नै बसेको अवस्था छ भने मकर राशिमा चन्द्रमा विराजित हुनुहुन्छ, कुम्भ राशिमा शनिदेव विराजित हुनुहुन्छ र मीन राशिमा राहु गएर बसेका छन्। यो त भयो ग्रहको स्थिति। अब आउनुस्, यो सप्ताह कुन राशिको लागि विशेष छ त? कन्या संक्रान्ति यही सप्ताहमा पर्छ, अनन्त चतुर्दशी यही सप्ताहमा पर्छ, सोह्र श्राद्धको प्रारम्भ यही सप्ताहमा पर्छ। यस्ता महत्त्वपूर्ण पर्व जोडिएको यो सप्ताह कसरी बित्दैछ, कुन राशिका लागि, ग्रह गोचरले के संकेत दिँदैछ त? शुभारम्भ गरौँ पहिलो राशि मेष राशिबाट। मेष राशिका जातकका लागि यो सप्ताह यानि कि सेप्टेम्बर 21 यानि कि असोज ५ गते भित्रको यो सुन्दर समयमा धनलाभका अवसरहरू प्राप्त हुने प्रबल सम्भावनाको योग देखिन्छ। तपाईले गरेका कामको सुन्दर नतिजा, उत्कृष्ट नतिजा प्राप्त हुन सक्छ। सप्ताहको तेस्रो दिन मंगलबारबाट तपाईको सब समय शुभ सुरु हुनेछ, तपाईको शुभ समय सुरु हुनेछ। यो साता सकारात्मक सोच, सकारात्मक कर्म र मेहनत पनि नछाड्नुहोला, प्रयास जारी राख्नुहोला। आफूलाई तपाईले हल्का प्रदर्शित गर्नुभन्दा पनि गम्भीर बनाउने प्रयास गर्नु तपाईका लागि लाभप्रद हुनेछ। लामो दूरीको यात्रा नगर्ने सल्लाह छ तपाईलाई यो असोज ५ गते भित्रको समयमा। मंगलबार र बिहिबार तपाईका लागि सबैभन्दा अनुकूल समय मान्न सकिन्छ यो सप्ताहका लागि। घर जग्गाको कारोबार यो सप्ताह सकेसम्म नगर्नुहोस्। घर जग्गासँग सम्बन्धित कारोबार गर्दा यो साता तपाईलाई नोक्सान हुन सक्छ, यो कुरामा विचार गर्नुहोस्। तपाईका लागि केसरी रङको प्रयोग यो साताका लागि फाप देखिन्छ भने तपाईले नियमित रूपमा ओम नमः शिवायको मन्त्र जप गर्ने गर्नुभयो भने समय र सप्ताह सुखद बित्नेछ मेष राशिका जातकका लागि। मेषपछि पालो वृष राशिको। वृष राशिका जातकका लागि यो सप्ताह सन्तान पक्षबाट जुन तनाव चिन्ता थियो त्यो दूर भएर जाने समय आएको छ तपाईको। विद्यार्थी वर्ग लगायत शैक्षिक क्षेत्रसँग जोडिएका व्यक्तिलाई विशेष लाभ देखिन्छ है यो असोज ५ गतेसम्म यानि कि सेप्टेम्बर 21 भित्रको समयमा। तपाईले कुनै पनि काम योजनाबद्ध ढङ्गले गर्नुभएको छ भने ती कामहरू अवश्य बन्नेछन्, तर बिना प्लान बिना योजना कुनै पनि काम नगर्नुहोस् भन्ने यो सल्लाह तपाईका लागि यानि कि वृष राशिका लागि यो सप्ताहका लागि सल्लाह भयो। धार्मिक सामाजिक कार्यमा तपाईको मन जानेछ। धार्मिक यात्रा भ्रमण गरेको पनि तपाईका लागि लाभदायक हुने देखिन्छ यो सप्ताह। यो साता तपाईका लागि बिहिबार र शुक्रबार बढी अनुकूल देखिन्छ भने तपाईका लागि पिङ्क कलर यो सप्ताहका लागि शुभ देखिन्छ। नियमित दुर्गा चालिसा पाठ गर्ने गर्नुहोस्। दुर्गा माताको आराधनाले तपाईलाई अवश्यमेव राम्रो हुनेछ। समय र सप्ताह सुखद बित्नेछ। वृष राशिको कुरा। अब पालो मिथुन राशिको। मिथुन राशिका लागि यो असोज ५ गते भित्रको समयले खास गरी तपाईले आफ्नो समय महत्त्वपूर्ण तरिकाले, राम्रो तरिकाले आफ्नो काम समयमा पुरा गर्न सिक्नुहोस् अथवा काम समयमा सक्नुहोस् भन्ने कुराको सङ्केत गरेको छ ग्रह गोचरले है। आफ्नो समय खेर नफाल्नुहोला र तपाईले आफ्नो करियरसँग सम्बन्धित निर्णय गर्ने समय आएको छ। एक्टिभ भएर काम गर्नुहोस्। कुनै पनि निर्णय फैसला लिनु अगाडि आफ्नो घर परिवारसँग राय सल्लाह लिनुहोस्, विचार विमर्श गर्नुहोस्, भुल्दै नभुल्नुहोला यो काम गर्न। परिवारको राय सल्लाह बिना कुनै पनि काम नगर्नुहोस् भन्ने तपाईँलाई अर्को सल्लाह छ। यो साताका लागि शुभ रङ तपाईँका लागि हल्का पहेँलो रङ हुन आउँछ भने तपाईँले हरेक दिन भगवान श्री गणेशको नाउँमा आरती आराधना गर्ने गर्नुहोस्। भगवान श्री गणेशको कृपाले अनुकम्पाले तपाईँको समय र सप्ताह सुखद बित्नेछ। पालो कर्कट राशिको। कर्कट राशिका लागि असोज ५ गते भित्र यानि कि सेप्टेम्बर 21 भित्रको समय धनलाभ हुन सक्ने प्रबल सम्भावना देखिन्छ। तपाईलाई मनमा कुनै न कुनै कुरा खेलिरहने हुन सक्छ। स्वभावमा एग्रेसनलाई बढ्न नदिनुहोला, धैर्यतापूर्वक काम मेहनत जारी राख्नुहोस् भन्ने तपाईलाई सल्लाह छ। यो सप्ताहको आखिरी तीनवटा दिनमा लाभका अवसरहरू तपाईका लागि प्राप्त हुनेछन्। तपाईले एउटा कुरा चाहिँ के विचार गर्नुहोस् भने यो साता जग्गा जमिन खरिद बिक्रीसँग सम्बन्धित कुनै पनि काम यो साता सकेसम्म नगर्नुहोला है। तपाईको त्यस्तो योजना प्लान छ भने पनि एक साताका लागि पछाडि सार्नुहोस् है। यो अनुरोध तपाईलाई भयो। आफूले जे काम गरिराख्नु भएको छ त्यसमा निरन्तरता नछोड्नुहोस्, लाभ अवश्यमेव तपाईलाई प्राप्त हुनेछ। तपाईलाई बिहिबार र शुक्रबार बढी अनुकूल दिन मान्न सकिन्छ यो सातामा हैन। परिवारलाई समय दिनुहोस्, उनीहरूका कुरा सुन्नुहोस्, धार्मिक कार्यमा सरिक हुनुहोस्, सेतो रङको प्रयोग सकेसम्म बढी गर्नुहोस् र भगवान शङ्करलाई दैनिक एक लोटा जल चढाउने गर्नुहोस्। कर्कट राशिको भाग्योदय हुनेछ। तपाईको समय र सप्ताह सुखद बित्नेछ। कर्कट राशिको सवालमा अब पालो सिंह राशिको। सिंह राशिका जातकका निम्ति तपाईको खर्च बढेर जाने प्रबल सम्भावना देखिन्छ। एउटा कुरा खर्च कन्ट्रोलमा पुरै ध्यान दिनुहोला, पहिलो कुरा त सिंह राशिले यो साता है। अर्को कुरा स्वास्थ्यको मामलामा पनि एकदम ध्यान दिनुपर्ने देखिन्छ, होसियारी अपनाउनुहोला। लामो दूरीको यात्रा पनि यो सप्ताह तपाईलाई नगरेकै राम्रो हुने देखिन्छ। घर परिवारको साथ सपोर्ट तपाईलाई कायम नै छ। मनमा अनेक कुराहरू खेल्न सक्छन्, मनलाई कन्ट्रोलमा राख्ने कोसिस गर्नुहोला। विशेष गरी नेगेटिभिटी बढ्न नदिनुहोला आफ्नो मनमा। जब, आर्ट वा धर्म कर्ममा मन लगाउनुहोस् यसका लागि है। तपाईका लागि यो साता केसरी रङ शुभ देखिन्छ। तपाईले नियमित सूर्यलाई जल चढाउनुहोस्। सूर्यलाई नियमित जल चढाउन बिर्सनै नबिर्सनुहोला तपाईले है। अर्को कुरा यसै साताबाट पितृपक्ष पनि शुभारम्भ हुने भएको कारणले पितृको स्मरण आराधना पनि तपाईका लागि उपयुक्त हुन सक्छ। सिंह राशिको सवालमा पालो कन्या राशिको। कन्या राशिका जातकका निम्ति यो असोज 5 भित्रको समयमा टाढा कतैबाट शुभ समाचार प्राप्त हुन सक्छ। विदेशसँग रिलेटेड काममा विशेष सफलताको योग देखिन्छ कन्या राशिलाई यो सेप्टेम्बर 21 भित्रको समयमा है। खर्च भने तपाईको अधिक नै छ, खर्च कन्ट्रोलमा ध्यान दिनुहोला र बिना कारण सानातिना कुरामा कोही कसैसँग पनि झैझगडा विवादमा सरिक नहुनुहोला, संयमित रहनुहोला। एग्रेसनका कारणले तपाईका लागि नोक्सानी पनि बढेर जान सक्छ हैन, सचेत रहनुहोला। शत्रु वृद्धि पनि हुन सक्छ। यो साता तपाईले कुनै पनि काममा वा कसैलाई पनि पैसा नदिनुहोला, धन पैसा लगानी यो साता नगर्नुहोला सकेसम्म हैन। कारोबारमा पनि पैसाको लगानी यो साता नगरेकै राम्रो हुने देखिन्छ। अगाडिदेखि गरिरहेको कारोबारलाई निरन्तरता दिनुमै तपाईका लागि बुद्धिमानी हुने देखिन्छ। यो साता तपाईका लागि सेतो रङको प्रयोग तथा नियमित रूपमा भगवान शिवलाई जल अर्पण गर्ने गर्नुभयो भने भगवान शङ्करको कृपा र अनुकम्पाले तपाईको समय र सप्ताह सुखद बित्नेछ। तपाईको यानि कि कन्या राशिको कल्याण हुनेछ। पालो तुला राशिको। तुला राशिका लागि यो असोज 5 यानि कि सेप्टेम्बर 21 भित्र कार्य सफलताको योग देखिन्छ। तपाईका रोकिएका पेन्डिङ रहेका कामहरू थिए भने यो साता पुनः प्रयास गर्नुहोस्, पुरा हुनेछन्। आफ्नो समयको पुरा सदुपयोग गर्नबाट भने तपाईँ पछाडि नहट्नुहोला। स्वास्थ्य र खानपानमा उचित होसियारी तपाईँले अपनाउनै पर्ने देखिन्छ। यो सल्लाह तपाईँलाई विशेष रूपमा दिएको छु। आफ्नो पेसा र काममा सफलताका योग देखिएका कारणले धेरै समय आफ्नै पेसामा बिताउन तपाईँलाई अनुरोध छ। क्रिम कलरको नियमित प्रयोग तथा गायत्री मन्त्रको दैनिक 108 बार जप नियमित गर्नुभयो भने तुला राशिका जातकका लागि पुरा सप्ताह सुखद बित्नेछ, तपाईको कल्याण हुनेछ। तुला राशिपछि पालो वृश्चिक राशिको। वृश्चिक राशिका जातकका लागि विशेषतः प्रविधिमा, प्राविधिक तथा अध्ययन अनुसन्धानको क्षेत्रमा अथवा रिसर्चको क्षेत्रमा काम गरेका व्यक्तिहरूलाई यो साता विशेष लाभ प्राप्त हुने प्रबल सम्भावना देखिन्छ। लेखनको कार्यमा त्यसैगरी, सृजनशीलताको क्षेत्रमा त्यसैगरी, विदेशमा रहेर अथवा विदेशसँग सम्बन्धित कार्य गर्ने वृश्चिक राशिका जातकका लागि पनि समय शुभ नै देखिन्छ। अरूका लागि सामान्य नै छ। असोज 5 भित्रको कुरा हो है यो सेप्टेम्बर 21 समय तपाईका लागि महत्त्वपूर्ण छ। पुरा समयको सदुपयोग गर्नुहोला। सम्बन्धमा मुटाव अथवा दूरी, कुनै आफन्त, नाता, कुटुम्ब, मित्र आदिसँग कुनै पनि प्रकारको मनमुटाव वा दूरी थियो भने, कसैसँग त्यस्तो प्रकारको थियो छ भने त्यो दूरी घटाउने समय पनि हो यो। सरी भनिदिनुहोस्, तपाईँकै भलो हुनेछ। लक्ष्यको प्राप्तिमा बढी जोड दिनुहोस्, अनुकूल समय छ, मेहनत जारी राख्नुहोस्, अल्छी र 15 आलस्यतालाई त्यागेर अगाडि बढ्नुहोस्। हल्का रातो रङको नियमित प्रयोग तथा भगवान शङ्करलाई एक लोटा जल नियमित रूपमा अर्पण गर्ने, ओम नमः शिवायको मन्त्र दैनिक धेरै जति सक्दो धेरै जप गर्ने गर्नुभयो भने तपाईँको समय र सप्ताह सुखद बित्नेछ, तपाईँको कल्याण हुनेछ। वृश्चिक राशिको सवालमा अब पालो धनु राशिको। धनु राशिवाला सुन्नुहोस्, तपाईँ यो असोज 5 यानि कि सेप्टेम्बर 21 भित्रको समय स्वास्थ्यको मामलामा पुरा सचेत र सतर्क रहन जरुरी देखिन्छ। पहिलो कुरा, खानपानमा तपाईले विशेष ख्याल राख्नुहोला। पेटसँग सम्बन्धित समस्या देखिन सक्ने योग तपाईका लागि देखिएको छ। र समय कस्तो छ त यो साता भन्दा विशेष गरी विद्यार्थी वर्गका लागि एकदम राम्रो समय छ। पुस्तक पढ्ने, सुन्ने अथवा शैक्षिक क्षेत्रसँग सम्बन्धित रहेर शैक्षिक क्षेत्रसँग जोडिने व्यक्तिहरूका लागि बढी अनुकूल समय मान्न सकिन्छ। धनुराशिका जातकको सवालमा तपाईले पैसा सापट्टि लिने र दिने काम यो समयमा बिर्सिएर पनि नगर्नुहोला। पैसा लिए तिर्न सकिन्न, पैसा दियो कसैलाई भने फिर्ता आउने सम्भावना एकदमै न्यून रहन्छ यो समयमा। त्यसैले यो समयमा पैसा लेनदेनको कारोबार सकेसम्म नगर्नुहोला। घर परिवारको राय सल्लाह बिना गरेको काम पनि तपाईलाई फाप देखिन्न। त्यसै कारणले तपाईको घर परिवारको राय सल्लाह बिना कुनै पनि निर्णय फैसला आदि नलिनुहोला। यो तपाईलाई विशेष सल्लाह भयो भने तपाईका लागि हल्का पहेँलो रङको नियमित प्रयोग तथा भगवान श्री हरि विष्णुको आरती आराधना गर्नुहोस्। ओम नमो भगवते वासुदेवायको मन्त्र दैनिक रूपमा उच्चारण जप गर्नुहोस्। समय र सप्ताह सुखद बित्नेछ। पालो मकर राशिको। मकर राशिका जातकहरू सुन्नुहोस्, तपाईँ यो असोज 5 यानि कि सेप्टेम्बर 21 भित्रको समयमा आफ्नो कार्यमा सफलताको योग देखिन्छ। घर जग्गासँग सम्बन्धित कारोबार निर्णय फैसला पनि फाप नै देखिन्छ तपाईँका लागि। यतिखेर आफ्नो काममा फोकस बढाएर लैजानुहोस्। उन्नतिका अवसरहरू, उन्नतिका ढोकाहरू पनि खुल्लै छन्। अल्छीपन त्याग्न जरुरी देखिन्छ है तपाईँका लागि। सङ्घर्ष मेहनत गर्ने समय हो यो। यति बेला भने तपाईँ प्रष्ट रहनुहोस् हैन। बिहिबार, शुक्रबार र शनिबार यी तीनवटा दिन तपाईँका लागि बढी अनुकूल मान्न सकिन्छ। लामो दूरीको यात्राबाट पनि तपाईलाई सुख, खुसी र लाभ प्राप्तिको योग देखिन्छ। यात्रा भ्रमणको प्लान योजना बनाइरहनु भएको छ, बुनिरहनु भएको छ भने पनि यो समय ठिक छ तपाईँका लागि। शुभ रङ तपाईँका लागि सेतो हुन आउँछ भने भगवान शिवलाई नियमित जल चढाउने गर्नुहोस्। भगवान शङ्करको कुनै पनि मन्त्र जप नियमित रूपमा गर्ने गर्नुभयो भने तपाईँको समय र सप्ताह पुरा अनुकूल हुनेछ। यी शुभ फलहरू तपाईँलाई पुरा पुरा प्राप्त हुनेछन्। पालो कुम्भ राशिको। कुम्भ राशिका सवालमा कुम्भ राशिका जातकका निम्ति यो सेप्टेम्बर 21 यानि कि असोज 5 भित्रको समयमा भाग्यको खुब राम्रो सपोर्ट प्राप्ति छ है तपाईँलाई। तपाईँका कामका अगाडि देखिने जुन रुकावटहरू थिए अगाडिबाटै ती अन्त भएर जानेछन्। प्रयास चाहिँ तपाईँले जारी राख्नु पर्यो। धार्मिक कार्यमा पनि तपाईँको मन जानेछ यो साता। कुनै तीर्थ, पवित्र स्थल, धार्मिक स्थानको भ्रमण गरेको पनि तपाईँलाई शुभ लाभ हुनेछ। घर परिवारको साथमा रहनुहोस्, उनीहरूका कुरा सुनिदिनुहोस्, आफ्नो प्रयास जारी राख्नुहोस्। करियरका हिसाबले यो समय निकै अनुकूल मान्न सकिन्छ अथवा निकै अनुकूल देखिन्छ। मेहनत जारी राख्नुहोला हैन। शुभ रङ तपाईँका लागि यो सप्ताहका लागि आकाशीय कलर हुन आउँछ भने तपाईँले नियमित गायत्री मन्त्रको जप 108 पटक, दैनिक 108 पटक गायत्री मन्त्र जप गर्ने गर्नुहोस्। समय र सप्ताह सुखद बित्नेछ कुम्भ राशिको सवालमा। अब पालो मीन राशिको। मीन राशिका जातकले तपाईले आफ्नो कार्यक्षेत्रमा व्यस्तता नै देखिन्छ। तपाईको आफ्नो कार्यक्षेत्रमा तपाईको व्यस्तता कायम देखिन्छ। जे गरिरहनु भएको छ मन लगाएर गर्नुहोस्। नयाँ नयाँ मित्रहरू बन्न सक्ने खालको त्यस्तो सम्भावनाको योग पनि देखिन्छन्। मित्रहरू बन्नेछन् सेप्टेम्बर 21 भित्रको समयमा। मेहनत र प्रयास नछोड्न तपाईलाई सल्लाह भयो हैन। तपाईले गरेको यतिखेर गरेको प्रयास खेर जाने छैन, केवल सही प्रयासको मात्रै आवश्यकता देखिन्छ। सप्ताहको मध्य समय बढी अनुकूल मान्न सकिन्छ। तर एउटा कुरा तपाईले आफ्नो बाणीको प्रयोगमा भने अलि गम्भीर हुनैपर्छ है। तपाईको आफ्नो बाणीमा लगाम लाउनु भएन, मिठासता भर्नु भएन, सोचेर बोल्नु भएन भने शत्रु बढ्ने, घाटा बढ्ने निश्चित देखिन्छ। हतारमा कुनै पनि निर्णय नगर्नुहोला। पहेँलो रङको प्रयोगमा बढी ध्यान दिनुहोला, बढी जोड दिनुहोला। तपाईले पहेँलो रङको प्रयोग गर्नुहोस्। नियमित भगवान श्रीहरि विष्णुको पूजन तथा उहाँको कुनै पनि मन्त्र जप ओम नमो भगवते वासुदेवाय अथवा कुनै पनि मन्त्र जप नियमित रूपमा गर्ने गर्नुभयो भने समय र सप्ताह सुखद बित्नेछ। मीन राशिको कल्याण हुनेछ। यसरी यो साताको साप्ताहिक राशिफलको यो फलादेशको यात्रालाई यहीँ ब्रेक गर्ने अनुमति चाहन्छु। तपाईको समय र सप्ताह सुखद बितोस्। अर्को साताको साप्ताहिक राशिफलमा हाम्रो पुनः भेट हुनेछ। बिदा चाहन्छु। जय होस्।